नेपालमा जनताबाट चुनेको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेपालको अहिलेको यो संसदीय व्यवस्थामा अथवा अहिलेका यो सिनियर नेपालका नेताहरूले जनताबाट प्रधानमन्त्री चुन्ने व्यवस्था ल्याउनलाई सहमति गर्दैनन्। किन सहमति गर्दैनन् भन्दाखेरि केही कारणहरू छन्, केही त्यस्ता कारणहरू छन्, 5 कारण जुन आज म तपाईँलाई भन्छु किन नेपालका नेताहरूले देशको प्रधानमन्त्री सिधै जनतालाई चुन्न दिँदैनन् र त्यो चाहिँ अब उनी त्यहाँ संसद भवनभित्रकै सांसदहरूले चाहिँ उनीहरूकै त्यहाँ उनीहरूकै भित्र सेटिङभित्र मिलाएर सांसदले नै प्रधानमन्त्री चुन्ने व्यवस्था बनाइराख्न चाहन्छ, जनतालाई चुन्न किन दिँदैन? केही पोइन्टहरू मैले केही बुँदाहरू लिएर आएको छु आजको भिडियोमा, कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् है। पहिलो कारण भनेको अहिलेका यी जो नेताहरू छन्, यी सिंह नेपालका एमाले, माओवादी, काङ्ग्रेस, यी ठुल्ठुला पार्टीका नेताहरू, यिनीहरू प्रधानमन्त्री, देशको प्रधानमन्त्री जनतालाई चुन्न दिँदैनन्। किन दिँदैनन् भन्दाखेरि यदि जनतालाई चुन्न दियो भने उनीहरूको धेरै यो राजनीतिक इतिहासमा उनीहरूको यात्रामा उनीहरूले धेरै गल्तीहरू गरेका छन्। त्यो गल्तीको सजाय जनताहरूलाई थाहा छ, देशका जनतालाई थाहा छ र उनीहरूलाई जनताले चुन्दैनन्। उनीहरूलाई जनताले नचुनिसके पछाडि उनीहरूको पावर, सत्ताको पावर, अब प्रधानमन्त्री भनेको देशको पावरफुल मान्छे, देशकै लिडर होइन, देशकै मेन मान्छे, देशकै उसको सब कुछ चल्छ, अनि त्यो पावर रहँदैन। उनीहरूलाई चाहिँ जहिले पनि यो डर हुन्छ कि आफ्नो सत्ता जान्छ, आफ्नो पकड जान्छ, आफ्नो पावर जान्छ भन्ने डर हुन्छ। त्यसले गर्दाखेरि उनीहरू त्यो सांसदलाई नै चुन्न दिन्छ, त्यहाँ गठबन्धन गरेर होइन, साँठगाँठ गरेर मिलाउँछन् अनि कुनै एउटा पार्टीकोलाई उम्मेदवार उठाउँछन् अनि त्यही भित्रबाट एउटालाई सपोर्ट गरेर प्रधानमन्त्री गर्दा त्यो जनतालाई चुन्न दिँदैन। किन भन्दाखेरि उनीहरू अब त्यसो गऱ्यो भने जनतालाई चुन्न दियो भने उनीहरूको गल्ती जनतालाई थाहा छ अनि जनताले उनीहरूलाई चुज गर्दैन अनि उनीहरूको आफ्नो पकड जान्छ, उनीहरूको आफ्नो पावर जान्छ, पोजिसन पोस्ट जान्छ। उनीहरू जहिले पनि आफू सिनियर लेभलमा बस्न चाहन्छन् अथवा आफू पोस्टमा पावरमा पावरफुल पोजिसनमा बस्न चाहन्छन्। त्यही भएर उनीहरू कार्यकारी प्रधानमन्त्री जनतालाई चुन्न दिँदैन। दोस्रो कारण भनेको अब देशको कार्यकारी प्रधानमन्त्री जनतालाई चुन्न दियो भने उनीहरूले गरेको धेरै गल्तीहरू छन्। कोही आम सामान्य मान्छे पनि अब त्यहाँनिर हुन्छ नि, सामान्य मान्छे पनि अब नयाँ मान्छे आउने भयो, हुनसक्छ अब त्यहाँनिर कुनै भ्रष्टाचार अथवा काण्डमा यस्तो केही नमुछेको मान्छे आयो, केही गर्छु भनेर देश बनाउँछु केही गर्छु भनेर आएको मान्छे आयो भने त्यो भ्रष्टाचार गरेको उनीहरूको त्यो काण्डहरू बहुत साह्रो हरेक नेताहरूको, म्याक्सिमम् नेताहरूको त नेपालमा काण्डै काण्ड छ, केही न कुनै न कुनै काण्डमा मुछेका छन्। अनि त्यो कोही नयाँ आयो भने अब त्यो उनीहरूले गरेको भ्रष्टाचारको फाइल खोल्छ, भ्रष्टाचारको फाइल खोलिसके पछाडि उनीहरू अब भित्र जाने, जेल जाने अथवा त्यसको पनिसमेन्ट उनीहरूले भोग्नुपर्ने, सजाय भोग्नुपर्ने उनीहरूलाई एकदमै डर हुन्छ। त्यही भएर उनीहरू देशको कार्यकारी प्रमुख जनतालाई चुन्न दिँदैनन्। जनतालाई चुन्यो भने कोही राम्रो व्यक्तिलाई चुन्छ र उनीहरू त जेल जान्छन्, उनीहरूले गल्ती गरेका छन्, त्यही भएर उनीहरू जनतालाई चुन्न दिँदैन। र तेस्रो कारण, धेरै जस्तो नेपालका नेताहरूको राजनीतिदेखि बाहेक उनीहरूको अर्को कुनै पेसा छैन र उनीहरू यदि कार्यकारी प्रमुख जनतालाई चुन्न दियो भने उनीहरूलाई जनताले चुन्दैनन्, उनीहरूको कमाइ खाने भाँडो बन्द हुन्छ र उनीहरूको के हुन्छ, रोडमा आउनुपर्ने स्थिति हुन्छ। उनीहरू अब अर्को काम सुरुवातबाट शून्यबाट सुरु गर्नुपर्ने हुन्छ, उनीहरूको त धन्दै जान्छ, रोडमा आउने अवस्था हुन्छ। त्यही भएर पनि उनीहरू आफ्नो कमाइ खाने भाँडो बचाइरहनको लागि पनि जनतालाई देशको कार्यकारी प्रमुख चुन्न दिँदैन। चौथो कारण भनेको नेपालका ठुल्ठुला पार्टीका अथवा नेताहरू जो हुनुहुन्छ उहाँहरू आफ्नो जीवनको कालखण्डको लगभग 50औं वर्ष होइन, कोही दसौँ, बिसौँ, तिसौँ, चालिसौँ वर्षदेखि राजनीति पेसामा देश र राजनीति भनेर लागिरहेका नेताहरू पनि छन्। र अब कोही देशको कार्यकारी प्रमुख जनतालाई चुज गर्ने मौका दियो भने त उनीहरूको 50 वर्षको मेहनत त खेर गयो नि त। उनीहरूलाई हमेसा यही डर हुन्छ कि आफ्नो यत्रो वर्षको त्याग, तपस्या, मेहनत खेर जाने उनीहरूलाई डर हुन्छ, जसले गर्दा उनीहरू देशको कार्यकारी प्रमुख प्रधानमन्त्री जनतालाई चुन्न दिँदैनन्। अब आफ्नै त्यहाँभित्रको साँठगाँठ मिलाएर सांसदहरूलाई मिलाउन पक्र्न सक्यो भने त उनीहरूले त चुज गरिहाल्छन्, अनि जसरी पनि उनीहरूको हालीमुहाली त उनीहरूकै चल्छ है। त्यही भएर जनतालाई चुन्न दियो भने त अर्कोलाई चुनिदिन्छन्, आफू त यत्रो वर्षदेखि गरेर आएको मेहनत त गयो, त्यही भएर उनीहरू जनतालाई चुन्न दिँदैनन्। अन्तिम पोइन्ट भनेको अहिलेका जति पनि पार्टीका नेताहरू छन् यिनीहरू नयाँ आउने यङ जेनेरेसनलाई अवसर दिन चाहँदैनन् अथवा नयाँ आउने यङ जेनेरेसनलाई उनीहरूले विश्वास गर्दैनन्। किन भन्दाखेरि नयाँमा पनि त त्यति धेरै कामप्रतिको अनुभव हुँदैन नि त, कुनै पनि कुरा चलाउनको लागि त अनुभव चाहिन्छ, ज्ञान सिप चाहिन्छ। अनि राजनीतिप्रति अथवा यो सबै यो देश चलाउने कुरामा अथवा यो नयाँहरूमा अब बोल्नु र गर्नुमा त धेरै फरक हुन्छ। त्यही भएर उनीहरू नयाँमा फट्टै विश्वास गर्न सक्दैनन्, अनि त्यही भएर उनीहरू त्यो छोड्न चाहँदैनन्। नयाँलाई विश्वास गर्न नसक्नु अथवा नयाँलाई अवसर दिन नचाहनु, यो कारणले पनि उनीहरू देशको कार्यकारी प्रमुख जनतालाई चुज गर्न दिँदैन। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला र भिडियोमा लाइक गर्न नभुल्नु। नमस्कार।